साथीहरू नमस्ते। आजको भिडियोमा चाहिँ मैले नेपालको संविधान 2072, जसमा चाहिँ मौलिक हक र कर्तव्य भन्ने टपिक छ, त्यसको बारेमा रिसर्च गर्छु है। त्यसको बारेमा नेपालको संविधानको अवधारणा, यो निर्माण हुँदाखेरि कसरी भएको थियो, कसमा निहित छ भन्ने कुरा मैले संविधानको बारेमा कहिले जारी भयो, कहिले प्रमाणीकरण भयो, कसले प्रमाणीकरण गर्यो, कसको हस्ताक्षरबाट के भयो त जारी भयो भन्ने कुरा मैले अगाडिको दुईवटा भिडियोमा गरिसकेको छु। र संविधानको भाग 1 र भाग 2 धारा 1 देखि धारा 15 सम्म पनि मैले अगाडिको भिडियोमा भनिसकेको छु। त्यो भिडियोहरू तपाईँले अगाडि गएर हेर्नुहोला। मैले आज चाहिँ त्यही पढिसकेको कुराबाट एक दुईवटा क्वेसन राख्छु, त्यस पछाडि मौलिक हक र कर्तव्यको चाहिँ मैले यहाँ मौलिक हकहरू उल्लेख गरिदिन्छु है त। अब मैले पहिला पढेको क्वेसनबाट क्वेसनहरू चाहिँ राख्न चाहेँ। ल, क्वेसन नम्बर 1, नेपालको संविधान 2072, नेपालको संविधान 2072 अनुसार नेपालको संविधान कस्तो कानुनको रूपमा रहेको छ? अप्सन नम्बर ए ऐच्छिक कानुन, अप्सन नम्बर बी मूल कानुन, अप्सन नम्बर सी मुख्य कानुन, अप्सन नम्बर डी सङ्घीय कानुनको रूपमा रहनेछ। कुन रहनेछ कमेन्ट गर्नुहोला है त। क्वेसन नम्बर 2, नेपालको संविधान 2072 बमोजिम नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहनेछ? ए राजामा, बी राष्ट्रपतिमा, सी नेपाली नागरिकमा, डी नेपाली जनतामा। क्वेसन नम्बर 3, नेपालको संविधान डट डट नेपालको संविधान 2072 बमोजिम, नेपालको संविधान 2072 बमोजिम नेपालमा नेपालको संविधान 2072 बमोजिम नेपालमा कस्तो भाषालाई राष्ट्र भाषा भनिन्छ? अप्सन ए नेपालमा बोलिने सबै भाषा, अप्सन बी नेपालमा बोलिने सबै मातृभाषा, अप्सन सी नेपालमा बोलिने नेपाली भाषा, अप्सन डी नेपालमा बोलिने नेपाली भाषा मात्र। ल, यति तीनवटा क्वेसन चाहिँ डिस्कस गरौँ, कमेन्ट गर्नु होला है त। नेपालको संविधान 2072 अनुसार नेपालको संविधान कस्तो कानुनको रूपमा रहेको छ भनेको छ। ऐच्छिक कानुनको रूपमा रहेको छ कि मूल कानुनको रूपमा रहेको छ कि मुख्य कानुनको रूपमा रहेको छ कि सङ्घीय कानुनको रूपमा रहेको छ? यो चाहिँ नेपालको संविधान 2072 अनुसार नेपालको संविधान मूल कानुनको रूपमा रहने भनेर नेपालको संविधानको भाग 1 को धारा 1 मा, भाग 1 को धारा 1, धारा 1 को उपधारा 1 मा उल्लेख गरिएको छ। नेपालको संविधान चाहिँ मूल कानुनको रूपमा रहने भनेर चाहिँ उल्लेख गरिएको छ है त। नेपालको संविधान 2072 बमोजिम नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहनेछ? राजामा, राष्ट्रपतिमा, नेपाली नागरिकमा, नेपाली जनतामा। अब अप्सनहरू यस्तै झुकिने खालकै हुन्छ है। हाम्रो शिक्षक सेवा आयोगको लागि अप्सनहरू एकदम कन्फ्युजन खालको हुन्छ। अब राजामा भन्ने हो भने राजा त अहिले छँदै छैन, यो अप्सन भएन। राष्ट्रपति हो कि जस्तो पनि लाग्न सक्छ। अझ यहाँ राज्यमा राखिदिएको भए राज्यमा लगाउनुहुन्थ्यो होला, राज्यमा छैन अप्सन। नेपाली नागरिकमा पनि होइन। यो चाहिँ के हो त? नेपाली जनतामा। नेपालको संविधान 2072 बमोजिम नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहनेछ भन्यो भने हाम्रो एन्सर के हुन्छ? नेपाली जनतामा निहित भन्ने हुन्छ है। नेपाली जनतामा निहित रहनेछ भनेर नेपालको संविधानको भाग 1 को धारा 2, धारा नम्बर 2 को उपधारा 1 मा उल्लेख गरिएको छ है त। अनि डट डट भनेको चाहिँ यो नेपालको संविधान 2072 बमोजिम भनेको नेपालमा कस्तो भाषालाई राष्ट्रभाषा भनिन्छ भनेको छ। नेपालमा बोलिने सबै भाषा, नेपालमा बोलिने सबै भाषा भन्नाले मगर, गुरुङ, थारू, तामाङ सबै भाषा हो कि नेपालमा बोलिने सबै मातृभाषा? अब हेर्नुहोस् है, यहाँ सबै भाषा छ, यहाँ के छ? सबै मातृभाषा छ। अप्सन त उस्तै उस्तै छ नि। नेपालमा बोलिने नेपाली भाषा, अब नेपालमा बोलिने नेपाली भाषा हो कि नेपालमा यो ऐजन भनेको नेपालमा है, नेपालमा बोलिने नेपाली भाषा मात्र। यहाँ नेपाली भाषा भनेको छ, यहाँ नेपाली भाषा मात्र भनेको। अब कुन अप्सन राइट हो? यसको एन्सर हुन्छ अप्सन नम्बर बी, नेपालमा बोलिने सबै मातृभाषा हाम्रो के हुन्छ त? राष्ट्रभाषा हुन्छ भनेर हाम्रो भाग 1 को धारा नम्बर कतिमा त? 6 मा उल्लेख गरिएको छ है त। तपाईले यसरी चाहिँ पढ्न सक्नुहुन्छ। यो कुराहरू मैले अगाडिको भिडियोमा पढाइसकेको छु, एकदम क्लियरसँग रिपिट गरी गरी पढाएको छु, 2-3 पटक पढाएको छु, हेर्नु होला है त। र यसबाट अझै एउटा दुईटा क्वेसन राख्न चाहेँ मैले।
क्वेसन नम्बर कति पुग्यो हाम्रो? क्वेसन नम्बर 3 भइसक्यो, 4 है। नेपालको संविधान 2072 जारी हुँदा, नेपालको संविधान 2072 जारी हुँदा नेपालको प्रधानमन्त्री को थिए, को थियो, को हुनुहुन्थ्यो? केमा केपी शर्मा ओली, केपी शर्मा ओली। बीमा चाहिँ के भयो त? रामवरण यादव, डाक्टर रामवरण यादव। सीमा पुष्प कमल दाहाल हो कि दाहाल, दाहाल प्रचण्ड। डीमा सुशील कोइराला। ल, यसको बारेमा डिस्कस गरौँ है त। नेपालको संविधान 2072 जुन चाहिँ असोज 3 गते जारी भएको थियो, त्यो संविधान जारी हुँदाका बखत नेपालको प्रधानमन्त्री को थिए भनेर क्वेसन आउँछ है। अब option A KP Sharma Oli, option B Rambaran Yadav, option C Pushpa Kamal Dahal Prachanda, option D Sushil Koirala. अब हेर्नुहोस् है, अप्सन बी त हाम्रो को थिए? राष्ट्रपति थिए। नेपालको संविधान जारी हुँदाखेरि 2072 जारी हुँदाखेरि राष्ट्रपति को थिए भन्दाखेरि डाक्टर रामवरण यादव थिए। उनी को हुन् त? नेपालको पहिलो राष्ट्रपति पनि हुन्। केपी शर्मा ओली त होइन है, अनि पुष्पकमल दाहाल प्रचण्ड पनि होइन। त्यतिखेरको प्रधानमन्त्री को थिए त? सुशील कोइराला थिए है। यो कुरा पनि मैले अगाडिको भिडियोमा भनिसकेको छु। नेपालको संविधान 2072 जारी हुँदा नेपालको प्रधानमन्त्री को थिए भन्दाखेरि सुशील कोइराला भनेर भन्नुपर्ने हुन्छ र राष्ट्रपति को थिए भन्दाखेरि डाक्टर रामवरण यादव थिए है। अब क्वेसन नम्बर 5, नेपालको संविधान 2072 जारी, नेपालको संविधान 2072 बमोजिम नेपालमा कस्तो नागरिकताको व्यवस्था छ? अप्सन ए एकल सङ्घीय प्रादेशिक पहिचान सहितको नागरिकता, अप्सन बी प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, अप्सन सी प्रादेशिक पहिचान सहितको साझा सङ्घीय नागरिकता, अप्सन डी प्रादेशिक पहिचान सहितको साझा सङ्घीय नागरिकता। सङ्घीय पहिचान सहितको एकल, सङ्घीय पहिचान सहितको एकल नागरिकता। क्वेसन नम्बर 5 है, नेपालको संविधान 2072 बमोजिम नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? हामी नेपालको नागरिक हौँ, हामीले नागरिकता प्राप्त पनि गरेका छौँ, तर त्यो नागरिकता कसरी प्राप्त हुन्छ त है, त्यो नागरिकता हाम्रो कसको पहिचानसहित कहाँबाट प्राप्त गर्छौँ त भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन है। यति सिम्पल कुराहरू हामीले लोकसेवाको लागि मात्र नभएर व्यावहारिक जीवनको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। नेपालको संविधान 2072 बमोजिम नेपालमा कस्तो नागरिकताको व्यवस्था छ भन्दाखेरि एकल सङ्घीय प्रादेशिक पहिचान सहितको नागरिकता, अप्सन ए यो राइट हो कि प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता यो राइट हो कि प्रादेशिक पहिचान सहितको साझा सङ्घीय नागरिकता यो राइट हो कि सङ्घीय पहिचान सहितको एकल प्रादेशिक नागरिकता। तपाईँले हेर्नुभयो भने अप्सनहरू उस्तै उस्तै देख्नु होला है, शब्दहरू त उस्तै छ तर लेख्ने कुरा अगाडि र पछाडि छ है। अब यसमा एकल सङ्घीय प्रादेशिक पहिचान सहितको नागरिकता भनेको छ, यो अप्सन नम्बर ए हुँदैन, किनभने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता चाहिँ हो है। प्रादेशिक पहिचान सहितको हाम्रो नागरिकताको माथि टुप्पोमा हेर्नुभयो भने तपाईँ लुम्बिनी प्रदेशको हुनुहुन्छ भने लुम्बिनी प्रदेश भनेर लेखिएको हुन्छ, कर्णाली प्रदेशको हुनुहुन्छ भने कर्णाली प्रदेश भनेर लेखिएको हुन्छ र त्यहाँ चाहिँ एकल सङ्घीय नागरिकता पनि हुन्छ, एकल सङ्घीय नागरिकता भनेर लेखिएको हुन्छ है। तपाईँले आफ्नो नागरिकता हेर्न सक्नुहुन्छ। अप्सन नम्बर बी चाहिँ के हो त? Correct answer. प्रादेशिक पहिचान सहितको सङ्घीय नागरिकता, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था नेपालमा रहेको छ। यो कुराहरू नेपालको संविधानको भाग दुईको धारा नम्बर 11 को, धारा 11 को उपधारा, धारा 11 भन्दा पनि यो चाहिँ कति, धारा नम्बर 10 को उपधारा 2 मा चाहिँ उल्लेख गरिएको छ। तपाईँले गएर नेपालको संविधान हेर्न सक्नुहुन्छ है। नेपालको संविधान 2072 बमोजिम नेपालमा कस्तो नागरिकताको व्यवस्था रहनेछ भन्ने कुरा भाग 2 मा नागरिकता छ, धारा नम्बर 10 मा नागरिकताबाट वञ्चित नगरिने भन्ने कुराहरू छ, जसमा चाहिँ उपधारा 2 मा रहेको छ प्रादेशिक, नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था रहेको छ भन्ने कुरा ट्याक्कै उपधारा 2 मा भेट्नुहुन्छ। त्यही अप्सन चाहिँ यहाँ के छ त? अप्सन नम्बर बी मा छ। यो प्रादेशिक पहिचान सहितको साझा भनेर मिलेन है। अनि सङ्घीय पहिचान सहितको, सङ्घीय पहिचान होइन, प्रादेशिक पहिचान चाहिँ हो, त्यसैले यो चाहिँ मिलेन। प्रादेशिक पहिचान चाहिँ प्रदेशले जनाउँछ र त्यो चाहिँ के हुन्छ त? सङ्घीय कानुन बमोजिम हुन्छ भनेको है यसको मिनिङ। अब तपाईँलाई यति पाँचवटा क्वेसन मैले अस्तिको क्लासमा पनि भनेको थिएँ, पढाएको थिएँ कन्सेप्टहरू, त्यसैको बेसमा मैले यो क्वेसनहरू राखेको। आजको टपिक चाहिँ मैले नेपालको संविधान 2072, नेपालको संविधान 2072 जसमा चाहिँ मौलिक हक र कर्तव्य भाग 3 मौलिक हक र कर्तव्य, जसमा चाहिँ धारा नम्बर कति 16 देखि 48 सम्म रहेका छन् र त्यसलाई हामी एकचोटि सर र नाम लेख्छौँ र अरू कुराहरू अर्को भिडियोमा गर्छौँ है त। टपिक रहेको छ नेपालमा राष्ट्रिय शिक्षा प्रणाली हो युनिट 1, जसमा चाहिँ नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भन्ने कुरा पढ्दैछौँ है। के पढ्दैछौँ रे हामीले? नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था। नेपालको संविधानमा मैले तपाईहरुलाई इक्जाम ओरिएन्टेड मात्र नभएर व्यावहारिक जीवनमा लागू हुने कुराहरू पनि भनिरहेको छु है त। जसमा चाहिँ मौलिक हक र कर्तव्य भन्ने टपिक छ। टपिक के रहेछ? मौलिक हक र कर्तव्य भन्ने छ। मौलिक हक भनेको के हो भन्दाखेरि नागरिकले नागरिक भएर जन्मिसकेपछि अनिवार्य रूपमा पाउनुपर्ने हकलाई चाहिँ हामी के भन्छौँ त? मौलिक हक भन्छौँ है। तपाईँले यो मौलिक हकको बारेमा तपाईँले प्रहरी कहाँ गएर, कानुन कहाँ गएर त्यहाँ चाहिँ उजुरी गर्नुभयो भने तपाईँले जस्तो यहाँ उल्लेख गरिएका धारा नम्बर 16 देखि 46 सम्मको मौलिक हकहरू तपाईँले पाउने अधिकार हुन्छ है। कर्तव्य भनेको अब तपाईँले पालना गर्नुपर्ने, हामीले अब अधिकार खोजेर मात्र त हुँदैन, त्यसको लागि चाहिँ अरूको अधिकार हनन गर्नुहुन्न भन्ने जस्तो कुराहरू चाहिँ कर्तव्यमा पर्छ है। यो व्यवस्था चाहिँ हाम्रो कहाँ रहेको छ भन्दाखेरि नेपालको संविधान 2072 को भाग 3 को धारा 16 देखि 48 सम्म, धारा 16 देखि 48 सम्म 33वटा चाहिँ के रहेको छ त? मौलिक हक र कर्तव्य रहेका छन्। तर मौलिक हक मात्र भनेमा, मौलिक हक मात्र भनेमा धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म कतिवटा त? 31वटा मात्र रहेका छन् है। यो कुराहरू कन्फ्युज नहुनु होला, मैले अगाडिको दुईवटा भिडियोमा पनि क्लियरसँग भनेको छु, यसमा पनि फेरि भने। अब 31वटा छ भने धारा नम्बर 31 मा नै हाम्रो के छ त? शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। के रहेको छ त? शिक्षा सम्बन्धी व्यवस्था भनेर रहेको छ। शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। यसमा कतिवटा उपधाराहरू छन् त? उपधाराहरू कतिवटा छन् त? 5वटा रहेका छन्। यो 5वटा मध्ये एउटा क्वेसन फिक्स आउँछ हाम्रो टिएससी टिचिङ लाइसेन्स अध्यापन अनुमति पत्रमा है। अब तपाईहरूलाई धारा कतिदेखि कतिसम्म, भाग कतिमा, भाग 3 मा उल्लेख गरिएको छ। धारा चाहिँ कतिसम्म त? 16 देखि 48 सम्म। कतिवटा? 33वटा। अब के के रहेछन् सरर लेखौँ है त। धारा नम्बर 16, यतातिर धारा, यतातिर व्यवस्था लेखौँ है। ल, धारा नम्बर 16, धारा नम्बर 16 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने हक। यो भनेको के हो? नेपालमा सबै व्यक्तिलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ है। धारा नम्बर 17, धारा नम्बर 17 मा रहेको छ स्वतन्त्रताको हक, स्वतन्त्रताको हक। यसमा चाहिँ कतिवटा स्वतन्त्रताको हकहरू रहेको छ भन्दाखेरि बीबी रासम भन्ने चाहिँ हाम्रो 5वटा स्वतन्त्रताको हक रहेको छ। यसमा यो कुराहरू छ है। कसैलाई पनि, कुनै पनि व्यक्तिलाई हाम्रो के छ त? स्वतन्त्रताबाट वञ्चित गरिने छैन भन्ने कुरा चाहिँ धारा नम्बर 17 मा छ। धारा नम्बर 18 मा रहेको छ समानताको हक, समानताको हक। धारा नम्बर 19 मा रहेको छ सञ्चारको हक। धारा यसको भित्रको व्यवस्थाहरूमा इम्पोर्टेन्ट कुराहरू अर्को भिडियोमा लेखाउँछु, अहिले चाहिँ सरल नामहरू लेखेँ है। सञ्चारको हक। धारा नम्बर 20 मा रहेको छ न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक। धारा नम्बर 21 मा रहेको छ अपराध पीडितको हक। धारा नम्बर 22 मा रहेको छ यातना विरुद्धको हक, यातना विरुद्धको हक। धारा नम्बर 23 मा रहेको छ निवारक नजरबन्दको, निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक। त्यस पछाडि हाम्रो रहेको छ धारा नम्बर 24, धारा नम्बर 24 मा रहेको छ धारा नम्बर 24 मा रहेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक, भेदभाव विरुद्धको हक। धारा नम्बर 25 मा रहेको छ सम्पत्तिको हक, सम्पत्तिको हक। धारा नम्बर 26 मा रहेको छ धार्मिक स्वतन्त्रताको हक। त्यसैले त नेपाल के हो त? धर्मनिरपेक्ष राष्ट्र हो। धारा नम्बर 27 चाहिँ के छ त? सूचनाको हक, सूचनाको हक। धारा नम्बर 28 के छ त? गोपनीयताको हक। धारा नम्बर 29 मा के छ त? धारा नम्बर 29 मा शोषण विरुद्धको हक, शोषण विरुद्धको हक। धारा नम्बर 30 मा के छ त? धारा नम्बर 30 मा छ स्वच्छ वातावरण सम्बन्धी हक। धारा नम्बर 30 मा के छ त? स्वच्छ वातावरण सम्बन्धी हक। एकचोटि सर रिकल गरेँ है। हाम्रो धारा नम्बर 16 देखि 48 सम्म मौलिक हक र कर्तव्यको व्यवस्था भाग 3 को व्यवस्था गरिएको छ। कतिवटा? 33 वटा। धारा नम्बर 16 मा छ सम्मानपूर्वक बाँच्न पाउने हक। धारा नम्बर 17 मा छ स्वतन्त्रताको हक। यसभित्र पनि 5वटा कुराहरू छन्, त्यसको बारेमा पछि हामी डिस्कस गर्ने नै छौँ। धारा नम्बर 18 मा छ समानताको हक। धारा नम्बर 19 मा छ सञ्चारको हक। धारा नम्बर 20 मा छ न्याय सम्बन्धी हक। धारा नम्बर 21 मा छ अपराध पीडितको हक। धारा नम्बर 22 मा छ यातना विरुद्धको हक। धारा नम्बर 23 मा छ निवारक नजरबन्द विरुद्धको हक। धारा नम्बर 24 मा के छ त? छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा नम्बर 25 मा सम्पत्तिको हक। धारा नम्बर 26 मा धार्मिक स्वतन्त्रताको हक। धारा नम्बर 27 मा सूचनाको हक। धारा नम्बर 28 मा गोपनीयताको हक। धारा नम्बर 29 मा निवारक नजरबन्द विरुद्धको हक। धारा नम्बर 29 मा सरी शोषण विरुद्धको हक। धारा नम्बर 30 मा के छ त? स्वच्छ वातावरण सम्बन्धीको हक। र धारा नम्बर 31 मा के को व्यवस्था रहेको छ भन्ने कुरा मैले अघि नै भनिसकेँ। के को छ त? शिक्षा सम्बन्धी व्यवस्था रहेको छ है। अब यो मैले मेटाएँ र मैले यो मेटाएर एकचोटि सर लेखेँ है। फेरि धारा नम्बर कतिसम्म गऱ्यौँ त हामीले? 30 सम्म। धारा नम्बर 30 सम्म लेखेँ मैले। अब धारा नम्बर कति छ? धारा यतातिर, धारा यतातिर व्यवस्था, धारा व्यवस्था। धारा नम्बर 31 मा के को भने मैले? शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी हक। यो भित्र 5वटा उपधाराहरू रहेका छन् जसको बारेमा हामी पछि पढ्नेछौँ। इम्पोर्टेन्ट क्वेसन नै यहीँदेखि आउँछ है। धारा नम्बर 32 भनेको भाषा तथा सांस्कृतिक हक, भाषा तथा सांस्कृतिक हक। धारा नम्बर 33 मा छ रोजगारीको हक, रोजगारीको हक। यदि तपाईँ बेरोजगार बस्नु भएको छ, रोजगार पाउनु भएको छैन भने यदि तपाईँले कानुनमा गएर उजुरी हाल्नुहुन्छ भने तपाईँले रोजगार पाउन सक्नुहुन्छ है। यसको लागि कानुनी व्यवस्था गर्न सकिन्छ, किनभने यो तपाईँको के हो त? मौलिक हक हो। धारा नम्बर 34, धारा नम्बर 34 मा छ हाम्रो श्रम सम्बन्धी हक, श्रम सम्बन्धी हक, श्रम सम्बन्धी हक रहेको छ। र धारा नम्बर 35 मा रहेको छ स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक। अनि धारा नम्बर 36 मा रहेको छ खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक। अनि धारा नम्बर 37 मा रहेको छ आवास सम्बन्धी हक, आवास सम्बन्धी हक। धारा नम्बर 37 मा रहेको छ आवास सम्बन्धी हक। अनि धारा नम्बर यता चाहिँ व्यवस्था। धारा नम्बर 37 आवास सम्बन्धी हक। धारा नम्बर 38, धारा नम्बर 38 मा हाम्रो के छ त? महिला सम्बन्धी हक, महिलाको हक, महिला सम्बन्धी हक अथवा महिलाको हक। धारा नम्बर 39 मा महिलाले के पाउँछन् त? बालबालिका पाउँछन्, बालबालिका सम्बन्धी हक, बालबालिकाको हक। अनि धारा नम्बर 40 मा के छ त? दलितको हक, दलित सम्बन्धी हक अथवा दलितको हक।
धारा नम्बर 41 मा के छ त? ज्येष्ठताको हक, ज्येष्ठ नागरिक सम्बन्धी हक, ज्येष्ठ नागरिक सम्बन्धी हक, ज्येष्ठ नागरिकको हक भनेर हाम्रो के छ त? 41 मा 40 गरेपछि ज्येष्ठ नागरिक हुने भयो है त। धारा नम्बर 42 मा के छ त? सामाजिक न्यायको हक, सामाजिक न्यायको हक। अनि धारा नम्बर 43 मा के छ त? सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक, सुरक्षा सम्बन्धी हक, सामाजिक सुरक्षाको हक अथवा सामाजिक सुरक्षा सम्बन्धी हक। धारा नम्बर 44 मा के छ त? उपभोक्ता सम्बन्धी हक, उपभोक्ता सम्बन्धी हक, उपभोक्ता सम्बन्धी हक, उपभोक्ता सम्बन्धी हक। धारा नम्बर 45 मा के छ त? देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक। अनि धारा नम्बर 46, धारा नम्बर 46 मा के छ त? संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक। अनि धारा नम्बर 47 मा छ मौलिक हकको कार्यान्वयन। र धारा नम्बर 48 मा रहेको छ नागरिकका कर्तव्य भनेर चाहिँ हाम्रो कतिमा छ? नागरिकका कर्तव्य भनेर चाहिँ धारा नम्बर 48 मा रहेको छ है त। एकचोटि मैले सर रिकल गरेँ। धारा नम्बर भाग 3 धारा 16 देखि 48 सम्म मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ 33 वटा। र मौलिक हक मात्र भनेमा धारा 16 देखि 46 सम्म 31 वटा। र धारा नम्बर 16 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, धारा नम्बर 17 मा स्वतन्त्रताको हक, धारा नम्बर 18 मा समानताको हक, धारा नम्बर 19 मा सञ्चारको हक, धारा नम्बर 20 मा न्याय सम्बन्धी हक, धारा नम्बर 21 मा अपराध पीडितको हक, धारा नम्बर 22 मा यातना विरुद्धको हक, धारा नम्बर 23 मा के छ त? निवारक नजरबन्द विरुद्धको हक, धारा नम्बर 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा नम्बर 25 वर्ष भएपछि हामीले सम्पत्ति कमाइसक्नुपर्छ है, सम्पत्ति सम्बन्धी हक, धारा नम्बर 26 धार्मिक स्वतन्त्रता सम्बन्धी हक, धारा नम्बर 27 सूचना सम्बन्धी हक, धारा नम्बर 28 गोपनीयता सम्बन्धी हक, धारा नम्बर 29 शोषण विरुद्धको हक, धारा नम्बर 30 स्वच्छ वातावरण सम्बन्धी हक, धारा नम्बर 31 मा हाम्रो के छ त? शिक्षा सम्बन्धी व्यवस्था, जसमा उपधारा 5 वटा छन्, इम्पोर्टेन्ट क्वेसन आउँछ है। र धारा नम्बर 32 मा भाषा तथा संस्कृतिको हक, धारा नम्बर 33 मा रोजगारी सम्बन्धी हक। तपाईँले कानुनमा गएर रोजगारी दिनु पर्यो भनेर कानुन प्रक्रियामा जानुहुन्छ भने तपाईँले रोजगारी पाउनुहुन्छ है। र धारा नम्बर 34 मा श्रम सम्बन्धी हक, धारा नम्बर 35 मा स्वास्थ्य सम्बन्धी हक, धारा नम्बर 36 मा खाद्य सम्बन्धी हक, धारा नम्बर 37 मा आवास सम्बन्धी हक, धारा नम्बर 38 मा चाहिँ के छ त? महिलाको हक, धारा नम्बर 29 मा बालबालिकाको हक, धारा नम्बर 40 मा दलितको हक, धारा नम्बर 41 मा ज्येष्ठ नागरिकको हक, धारा नम्बर 42 मा सामाजिक न्यायको हक, धारा नम्बर 43 मा सामाजिक सुरक्षाको हक, धारा नम्बर 44 मा उपभोक्ता सम्बन्धी हक, धारा नम्बर 45 मा देश निकाला विरुद्धको हक, धारा नम्बर 46 मा संवैधानिक उपचारको हक। यो भनेको के हो भने तपाईलाई यसमा उल्लेख गरिएका मौलिक हकहरूको संवैधानिक उपचार भनेको त्यसको व्यवस्था हुनेछ भनेको है। र यहाँ के छ त? मौलिक हकको कार्यान्वयन भनेको छ। यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र चाहिँ यो मौलिक हक कार्यान्वयन गरिसक्नुपर्ने, यसको लागि कानुन बनाइसक्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। तर विडम्बनावश हाम्रो चाहिँ 72 सालबाट कति वर्ष भइसक्यो अहिले? 10, 11, 12 वर्ष भइसक्यो, आजसम्म कार्यान्वयन हुन सकेको छैन है। नेपालको कानुन दैवले जानुन् भन्छन्, यस्तै छ। अनि धारा नम्बर 48 मा नागरिकका कर्तव्य सम्बन्धी हक छ, जसमा कतिवटा नागरिकका कर्तव्य छन् त? 4वटा रहेका छन्। रासम रास भन्ने फर्मुला छ, त्यसको बारेमा हामीले अर्को भिडियोमा डिस्कस गर्नेछौँ। आजलाई यति, हस्त नमस्ते।